बालेनको राज्याभिषेक 12:34 को शुभ साइत र 108 बटुकको स्वस्ति वाचन, के हो रहस्य? नेपालको राजनीतिक इतिहासमा एउटा यस्तो क्षण आउँदैछ जसले आधुनिकता र सनातन सभ्यतालाई एउटै मञ्चमा उभ्याउनेछ। आगामी शुक्रबार ठिक मध्याह्न 12:34 नेपालले नयाँ प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई पाउँदैछ। तर यो शपथ ग्रहण केवल एउटा कानुनी प्रक्रिया मात्रै हुने छैन। यो त हजारौं वर्ष पुरानो वैदिक सभ्यता र बौद्ध दर्शनको एउटा अद्भुत संगम हुनेछ। 108 जना बटुकको स्वस्ति वाचन, 107 जना बौद्ध लामा गुरुहरूको मंगल वाचन र 7 जना ब्राह्मणको शंखनाद शपथ ग्रहण समारोहलाई किन यति धेरै धार्मिक र आध्यात्मिक बनाइँदैछ? यी संख्या र मन्त्रहरूको अर्थ के हो? आजको यस विशेष भिडियोमा हामी बालेनको शपथ ग्रहणको भित्री तयारी र यसको गम्भीर धार्मिक महत्वबारे विस्तृत विश्लेषण गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले शुक्रबार मध्याह्न 12:34 को शुभ साइतमा पद तथा गोपनीयताको शपथ लिने तयारी गरेका छन्। बालेन निकट स्रोतका अनुसार यो समय निकै सोच विचार गरेर निकालिएको हो। सनातन धर्ममा समय अर्थात् काललाई सबैभन्दा शक्तिशाली मानिन्छ। कुनै पनि नयाँ कार्यको सुरुवात गर्दा ग्रह र नक्षत्रको स्थिति हेर्नुको अर्थ हुन्छ प्रकृतिको शक्तिलाई आफ्नो कार्यमा समाहित गर्नु। 12:34 को यो समयले स्थिर लग्न र शुभ योगलाई संकेत गर्छ, जसले सरकारको स्थायित्व र जनपक्षीय निर्णय गर्ने शक्ति प्रदान गर्ने जनविश्वास छ। बालेनले यो साइत राष्ट्रपति कार्यालयलाई समेत जानकारी गराइसकेका छन्, जसले उनको आधुनिक इन्जिनियरिङ दिमाग र परम्पराप्रतिको सम्मानलाई एकैसाथ झल्काउँछ। शपथ ग्रहणको सबैभन्दा आकर्षक पक्ष हुनेछ 108 जना बटुकहरूले गर्ने स्वस्ति वाचन। सनातन धर्ममा 108 को संख्या निकै पवित्र मानिन्छ। हाम्रो ब्रह्माण्ड र शरीर बीचको सम्बन्धलाई यो संख्याले जोड्छ। सूर्यको व्यास र पृथ्वीदेखिको दूरीको अनुपात होस् वा मन्त्र जप्ने मालाको दाना, 108ले पूर्णतालाई जनाउँछ। बटुकहरू जो अबोध र पवित्र हुन्छन्, उनीहरूको मुखबाट निस्कने स्वस्ति वाचनले वातावरणमा सकारात्मक ऊर्जा भर्छ। स्वस्तिको अर्थ हो सु राम्रो र अस्ति हुनु, अर्थात् सबैको कल्याण होस्। जब 108 जना बटुकले एकै स्वरमा स्वस्ति न इन्द्रो वृद्धश्रवा मन्त्र उच्चारण गर्नेछन्, त्यसले शीतल निवासको प्राङ्गण मात्र होइन, पुरै देशमा एउटा मंगलमय कम्पन पैदा गर्नेछ। यसले नयाँ सरकारको यात्रा विघ्न बाधारहित होस् र जनतामा सुख शान्ति छाओस् भन्ने आध्यात्मिक आशीर्वाद प्रदान गर्नेछ। नेपाल बुद्धको जन्मभूमि हो। बालेनको शपथ ग्रहणमा सनातन वैदिक धर्मसँगै बौद्ध दर्शनलाई पनि उत्तिकै सम्मान दिइएको छ। समारोहमा 107 जना बौद्ध लामा गुरुहरूले मंगल वाचन गर्नेछन्। बौद्ध दर्शनमा मंगल वाचनको अर्थ मंगल अर्थात् शुभ समाचार र शान्तिको कामना गर्नु हो। 107 को संख्याले विभिन्न बुद्धत्वका गुणहरू र आध्यात्मिक सूत्रहरूलाई प्रतिनिधित्व गर्छ। लामा गुरुहरूले गर्ने मन्त्रोच्चारणले करुणा, प्रज्ञा र शान्तिको सन्देश दिन्छ। हिन्दू र बौद्ध धर्म नेपालका दुई पखेटा हुन्। बालेनले यी दुवैलाई सँगै राखेर शपथ लिनुको अर्थ हो नेपालको मौलिक पहिचान र धार्मिक सहिष्णुतालाई विश्व सामु चिनाउनु। लामा गुरुहरूको मंगल वाचनले नयाँ प्रधानमन्त्रीलाई शान्त र धैर्यवान भएर देश सेवा गर्ने मानसिक शक्ति मिल्ने विश्वास गरिन्छ। शपथ ग्रहणको सुरु र अन्त्यमा 7 जना ब्राह्मणहरूले एकैसाथ शङ्खनाद गर्नेछन्। शङ्खलाई विजय र शुद्धताको प्रतीक मानिन्छ। पौराणिक मान्यता अनुसार शङ्खको ध्वनिले वायुमण्डलमा रहेका नकारात्मक ऊर्जाहरूलाई नष्ट गर्छ। सातको संख्याले सप्तऋषिलाई जनाउँछ, जसले ज्ञान र बुद्धिको प्रतिनिधित्व गर्छन्। जब शङ्ख फुकिन्छ, त्यसले ओमको ध्वनि निकाल्छ। यो ध्वनिलाई ब्रह्माण्डको पहिलो आवाज मानिन्छ। 7 जना ब्राह्मणले गर्ने शङ्खनादले बालेनको आगमनलाई विजयको शङ्खघोषको रूपमा व्याख्या गर्नेछ। यसले नयाँ सरकारले भ्रष्टाचार र बेथिति विरुद्ध युद्धको घोषणा गरेको र सत्यको जित हुने सन्देश दिनेछ। बालेन्द्र शाह केवल एक राजनीतिक नेता मात्र होइनन्, उनी एक सांस्कृतिक पुनर्जागरणको संवाहक पनि देखिएका छन्। यसअघि काठमाडौँको मेयर हुँदा पनि उनले सांस्कृतिक सम्पदाको संरक्षणमा विशेष जोड दिएका थिए। अब देशको प्रधानमन्त्री बन्दै गर्दा यति ठूलो धार्मिक तामझामसहित शपथ लिनुका पछाडि गहिरो अर्थ छ। बालेनले आधुनिक विकास र पुरानो संस्कारलाई सँगै लैजान सकिन्छ भन्ने सन्देश दिन चाहेका छन्। नेपालको ठूलो जनसंख्या धर्म र संस्कृतिमा आस्था राख्छ। 108 बटुक र 107 लामाको उपस्थितिमा शपथ लिँदा आम जनताले नयाँ सरकारप्रति एउटा छुट्टै अपनत्व महसुस गर्नेछन्। नेपालको आफ्नै वैदिक र बौद्ध परम्परा छ भन्ने कुरालाई राजकीय समारोहमा स्थापित गरेर बालेनले सांस्कृतिक राष्ट्रवादलाई बलियो बनाउन खोजेको देखिन्छ। दर्शकवृन्द, शुक्रबार 12:34 जब शङ्ख बज्नेछ, बटुकहरूले वेद पाठ गर्नेछन् र लामाहरूले बुद्धको प्रार्थना गर्नेछन्, तब नेपालले केवल एक नयाँ प्रधानमन्त्री मात्र पाउने छैन, बरु एउटा नयाँ आशाको दियो पनि बाल्नेछ। आधुनिक प्रविधिमा विश्वास गर्ने इन्जिनियर प्रधानमन्त्रीले जब प्राचीन मन्त्रहरूको बीचमा शपथ लिनेछन्, त्यसले नयाँ नेपालको एउटा यस्तो परिभाषा लेख्नेछ जहाँ विकास पनि हुनेछ र आफ्नो पुर्खाको विरासतको सम्मान पनि हुनेछ। बालेनको यो कदमले राजनीतिमा नैतिकता र धर्म अर्थात् कर्तव्यको पुनरागमन हुने धेरैले अपेक्षा गरेका छन्। के तपाईँलाई लाग्छ यसरी धार्मिक र आध्यात्मिक विधिबाट हुने शपथले सरकारलाई अझ बढी जिम्मेवार र सफल बनाउला? बालेनको यो सांस्कृतिक शपथप्रति तपाईँको धारणा के छ? तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। नेपालको राजनीति र संस्कृतिका यस्तै विशेष र तथ्यपरक विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
भिडियो मन परेमा लाइक र सेयर गर्नुहोस्। शुक्रबारको शपथ ग्रहणको अपडेट लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।